जय मसीह। फेरि पनि परमेश्वरले हामीलाई यो समय दिनुभएको छ, हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। आउनुहोस्, यो समय हामीलाई परमेश्वरले हरेक कुरामा अनुग्रह कृपा गर्नुभएको छ। हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। आमेन। हालेलुया, हालेलुया। परमेश्वरको वचनले भन्दछ है, यूहन्ना 14को 15ले, तिमीहरूले मलाई प्रेम गर्दछौ भने तिमीहरूले मेरा सबै आज्ञाहरू पालन गर्नेछौ। आमेन, आमेन। आज साँच्चै नै हामी उहाँलाई प्रेम गरेर उहाँको भवनभित्र छौँ। अनि हामीलाई कसैले यो चाहिँ फोर्सफुली गरेको कुरा होइन है। आज कसैको जबरजस्ती करमा हामी आएको छैनौँ, किनभने हामी उहाँलाई प्रेम गर्दछौँ। त्यही कारण हामी उहाँको साँच्चै नै उहाँको आज्ञालाई पालन गर्दै उहाँको भवनभित्र छौँ। आमेन। आउनुहोस्, यस समय हामी मिलेर एकै मन एकै चित्तको भएर उहाँको नाउँलाई उचाल्नेछौँ। हामी येशू धन्यवाद, मैले बुझ्न पर्दैन। भजन नम्बर 482, यस भजनलाई गाउँदै हामी परमेश्वरलाई महिमा दिनेछौँ। येशू धन्यवाद, येशू धन्यवाद, मैले बुझ्नु पर्दैन, न आकाश, न पृथ्वीका परमेश्वरलाई अझै धेरै यसरी नै महिमा दिनेछौँ। हाम्रो परमेश्वर साँच्चै नै योग्यको परमेश्वर हुनुहुन्छ है। अनि मलाई यस्तो फिल हुन्छ है, धेरैचोटि परमेश्वरले हामीलाई बनाउँदै लाँदाखेरि हामी धेरैवटा प्रोसेसबाट जान्छौँ है, हामी सबैलाई याद भएको कुरा। अनि साँच्चै नै मेरो लाइफलाई पनि परमेश्वरले त्यसरी नै बनाउँदै लानुभएको छ है। अनि कस्तो भन्दाखेरि मेरो एउटा घटना भन्छु है म तपाईँहरूलाई, त्यो चाहिँ मलाई हिजो याद आएको है, साँच्चै नै मेरो यस्तो पनि भएको थियो भनेर है। एक दिन चाहिँ मेरो अब हुन्छ नि सानैदेखि मिल्ने साथी हुन्छ है, गाउँले हुन्छ नि, गाउँले साथी थियो है। अनि त्यो चाहिँ आउँदै थियो बाटोबाट है। अनि बाटोबाट आउँदाखेरि धेरै वर्ष बाद भेट्यो क्या, अलमोस्ट कति 6-7 इयर्स बाद चाहिँ मैले त्यसलाई भेटेँ है। गाउँमै बस्छ तर पनि भेट हुँदैन है, हामी आफ्नो आफ्नो कामहरूतिर व्यस्त हुन्छौँ। अनि त्यो चाहिँ एकदमै आउँदै थियो है, अनि मुखमा पनि यति गुटखा चेपेर आउँदै थियो है, गुटखा चेपेर आइरहेको थियो है। अनि हो, म पनि त्यही बाटो भएर चाहिँ गएको भनेर मलाई पनि याद छ है। म पनि त्यही बाटोबाट, त्यस्तै स्थितिबाट, त्यही परिस्थितिबाट गएको नि त है। अनि त्यति बेला म केही पनि भन्न सक्थिनँ क्या, पहिला त आफै पनि त त्यस्तो थिएँ है। अनि त्यो साथीलाई त्यो दिन देखेर चाहिँ नि, अहिले चाहिँ मिनिस्ट्रीमा लागेर होला है, परमेश्वरले मलाई भने भन्नुभयो त्यति बेला है। त्यो साथीले खाँदै आउँदै थियो है, अनि मैले त्यसलाई केही भनिनँ। साथी दाँत त बिग्रिसकेछ त भने है, दाँत त बिग्रिसकेछ त, यता र उति भइरहेको छ त तिम्रो दाँतहरू त भने है। त्यो पनि हाँस्यो। त्यसलाई रिप्लाई गर्ने पनि के भएन, शक्ति नै भएन। परमेश्वर चाहिँ त्यस्तो महान हुनुहुँदो रहेछ कि इफ त्यसले मलाई पहिला, मैले त्यस्तो पहिला भने भए त त्यसले मलाई कुट्थ्यो नि, कुट्थ्यो नि, किनभने मभन्दा ठुलो पनि है। अनि परमेश्वरले चाहिँ मलाई जब भन भन्नुभयो, भने त्यसलाई है, नखाऊ, नखाऊ है भने सिधा नै है, नखाएको राम्रो है, तिमीभन्दा पहिला तिमीले मलाई देखिहाल्यौ म कस्तो लाइफबाट गएको भनेर है। अनि त्यसलाई मैले त्यही भने, नखाऊ भनेर। अनि त्यसलाई छोएर मैले केही पनि गरिनँ, जस्ट प्रार्थना खालि गरिदिइराखेँ है, अरू केही पनि भनिनँ त्यसलाई, जस्ट छोएँ, प्रार्थना गरिदिएँ, छुटकारा हुन्छ परमेश्वरको समयअनुसार। हालेलुया। परमेश्वरले चाहिँ त्यसरी चेन्ज गराउनु हुँदो रहेछ है। हालेलुया। तपाईँले बुझ्नुभयो कि भएन है? एकदमै गहिरो कुरा थियो यो चाहिँ। हुन्छ, आउनुहोस्, यो समय हामी ढिलो नगरी हामी प्रशंसातर्फ जानेछौँ। हालेलुया, हालेलुया। हाम्रो स्वरहरू सुकेको जस्तो भयो त। हालेलुया। हुन्छ, आउनुहोस्, यो समय फेरि पनि जानेकै भजन गाउनेछौँ, येशूको छातीमा ढुकढुकिने। आमेन। ल, ताली बजाउँदै महिमा। येशूको छातीमा ढुकढुकिने, येशूको आँखैमा बसिरहने, येशूको छातीमा ढुकढुकिने, येशूको आँखैमा बसिरहने, प्राणभन्दा प्यारो छ आफ्नो, रगतले किनेको साइनो, माया यो क्रुसको कहिले नमेटिने। एउटा स्वरमा उहाँलाई महिमा दिनेछौँ। प्राणभन्दा प्यारो छ आफ्नो, रगतले किनेको साइनो, माया यो क्रुसको कहिले नमेटिने। मण्डली हामी हो, मण्डली हामी हो, येशूको दुलही, दुलही हामी हो, ख्रीष्ट प्रभुको। मण्डली हामी हौँ ख्रीष्ट येशूको, शिर हुनुहुन्छ उहाँ हाम्रो। शरीर हामी हौँ ख्रीष्ट येशूको, शिर हुनुहुन्छ उहाँ हाम्रो। आपसमा गाँसिएको, जीवनले भरिएको, प्रभावले यसको संसारै ढाकिने हो कि होइन? आपसमा गाँसिएको, जीवनले भरिएको, प्रभावले यसको संसारै ढाकिने हो। आउनुहोस्, हामी एउटै स्वरमा गाउनेछौँ। फेरि आज येशू हाम्रो माझ। हालेलुया। अझै अझै महिमा येशूलाई। एउटै आवाजमा महिमा दिने। दिलको राजा येशू राजा। फेरि गाउँ न। अझै अझै महिमा येशूलाई। अझै अझै महिमा। अझै अझै महिमा येशूलाई। येशू राजा। हालेलुया। यस। आउनुहोस्, हामी ताली बजाएर महिमा दिनेछौँ हाम्रो येशूलाई। आउनुहोस्, हामी सबैले मिलेर प्रार्थना गर्दै हामी आराधना गर्नेछौँ। हाम्रो जीवित परमेश्वरको आउनुहोस्, हामी आराधना गर्नेछौँ। ओ महिमाको येशू प्रभु तपाईँ, ओ राजाहरूका राजा परमेश्वर प्रभु तपाईँ। आउनुहोस्, हामी प्रत्येकले आफ्नो स्वरलाई खोल्नेछौँ। हामी कोही पनि चुप बस्ने छैनौँ यस समय। ओ हाम्रो परमेश्वर महान हुनुहुन्छ प्रभु। हाम्रो परमेश्वर महान, हाम्रो परमेश्वर जीवित, हाम्रो परमेश्वर शक्तिको परमेश्वर हुनुहुन्छ। आउनुहोस्, यस समय हामी उहाँको नाउँलाई उचाल्दै हामी महिमा दिनेछौँ। Oh Jesus, oh Jesus, we worship you, Lord, we worship you, Lord. आउनुहोस्, हामी कोही पनि चुप बस्ने छैनौँ। हाम्रो शब्दले हामी जसरी उहाँलाई महिमा दिइरहेका छौँ, आउनुहोस्, हाम्रो शब्दहरूले पनि उहाँको नाउँलाई उचाल्नेछौँ। हामी कोही पनि चुप बस्ने छैनौँ। उहाँको उपस्थितिमा कोही पनि चुप बस्ने छैनौँ। हालेलुया। हाम्रो जीवित परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। हाम्रो जीवित परमेश्वर हाम्रो माझमा हुनुहुन्छ। हाम्रो जीवित परमेश्वर हाम्रो समक्ष हुनुहुन्छ। आउनुहोस्, यस समय हामी कोही पनि चुप बस्ने छैनौँ। हाम्रो चङ्गाइकर्ता परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। हाम्रो सृष्टिकर्ता हाम्रो बिचमा हुनुहुन्छ। हामीलाई उद्धार गर्नुहुने, हामीलाई जीवन दिनुहुने परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। हामीलाई छुटकारा दिनुहुने, हामीलाई बचाउनुहुने, हरेक प्रार्थनाको समाधान उहाँमा छ। हरेक प्रार्थनाको उपायहरू, हरेक प्रार्थनाको उत्तरहरू उहाँमा छ। आउनुहोस्, यस समय हामी उही परमेश्वरको नाउँलाई उचालिरहेको छ। आउनुहोस् मण्डली, हामी एक मन एक चित्तको भएर उहाँको जीवित आराधना हामी गर्नेछौँ। आफ्नो सारा शक्तिले, प्राण, आत्मा, शरीरले आउनुहोस्, हामी उहाँको नाउँलाई उचाल्नेछौँ। हामी कोही पनि थाकेको छैनौँ यो समय। उहाँको उपस्थितिमा थकावट छैन, उहाँको उपस्थितिमा निराशा छैन, उहाँको उपस्थितिमा अझ कुनै पनि गडबडीको कुराहरू छैन। आउनुहोस् मण्डली, हामी ढुक्कसँगले यस समय आफ्नो जीवनलाई समर्पण गर्दै, हामी खुल्ला हुँदै हामी आराधना गर्नेछौँ। हामी छेउको मान्छेहरूले के गरिरहेको छ त्यो कुराहरूलाई नहेरी आउनुहोस्, हामी आफै आफैमा मग्न भइकन, परमेश्वरको गहिरो सम्बन्धमा डुबिकन आउनुहोस्, हामी आराधना गर्नेछौँ। हालेलुया।
को आऊ येशू मेरो। संसारमा अरू केही थोक चाहिँदैन। म हुँ येशूको, आऊ येशू मेरो। एउटा स्वरमा हामी गाउनेछौँ। संसारमा अरू केही थोक चाहिँदैन। म हुँ येशूको, आऊ येशू मेरो। संसारमा, संसारमा अरू केही थोक चाहिँदैन। संसारमा, संसारमा अरू केही चाहिँदैन। Yes, Lord. आउनुहोस् मण्डली, हामी एउटै भाकामा, एउटै आवाजमा उहाँलाई महिमा दिनेछौँ। उहाँको काखमा लुटु र पुटु गरेर बिसाउँछु। जीवनको पानी पिएर यसै तिर्सना मेटाउँछु। Yes, Lord. उहाँको काखमा लुटु र पुटु गरेर बिसाउँछु। जीवनको पानी, जीवनको पानी पिएर यसै तिर्सना मेटाउँछु। म हुँ येशूको, आऊ येशू मेरो। Yes, Lord. संसारमा अरू केही चाहिँदैन। म हुँ अझै, अझै, अझै। संसारमा अरू केही थोक चाहिँदैन। संसारमा अरू, संसारमा अरू केही चाहिँदैन। आउनुहोस् मण्डली, अझै महिमा दिनेछौँ। हालेलुया। साँच्चै नै परमेश्वर, आज तपाईँको उपस्थितिमा शक्ति छ, तपाईँको उपस्थितिमा जीवन छ, लर्ड। ओ, महिमा येशूलाई। अझै गइदिँदै आउनुहोस्, हामी आराधना गर्नेछौँ। येशूको गीत, प्रेमको भाका गाएर सुनाउँछु। फरिया र चोली लाएकी दुलही म उनकी हुनेछु। हालेलुया। येशूको गीत, प्रेमको भाका गाएर सुनाउँछु। फरिया र चोली लाएकी दुलही म उनकी हुनेछु। म हुँ येशूको। आउनुहोस् न, एउटा भाकामा गाउनेछौँ।
संसारमा अरू केही थोक चाहिँदैन। साँच्चै नै प्रभु, तपाईँ हाम्रो गोठालो हुनुहुन्छ प्रभु। हाम्रो खाँचोलाई जुटाउने प्रभु तपाईँ हुनुहुन्छ। जब तपाईँ नै प्रभु हाम्रो खाँचोलाई जुटाउनुहुने परमेश्वर हुनुहुन्छ भने प्रभु, आज हामीलाई कुनै कुराको प्रभु अभाव छैन प्रभु। आज कुनै कुराको प्रभु खाँचो प्रभु हामीलाई छैन, किनभने परमेश्वर यहोवा, परमेश्वर जुटाउनुहुने परमेश्वर प्रभु तपाईँ हुनुहुन्छ। धन्यवाद प्रभु, धन्यवाद। आउनुहोस्, हामी धन्यवाद दिनेछौँ। हाम्रो हृदयबाट धन्यवाद दिँदै, उहाँलाई धन्यवाद दिँदै हामी आराधना गरौँ न। योग्यता भन्दा ज्यादा दया तपाईँले मलाई गर्नुभयो। योग्यता भन्दा ज्यादा दया तपाईँले मलाई गर्नुभयो। योग्यता भन्दा ज्यादा दया तपाईँले मलाई गर्नुभयो। योग्यता, योग्यता भन्दा ज्यादा दया तपाईँले मलाई गर्नुभयो। मागेको भन्दा धेरै दिनुभयो, कृतज्ञ छु म प्रभुमा। मागेको भन्दा, मागेको भन्दा धेरै दिनुभयो, कृतज्ञ छु म प्रभुमा। धन्यवाद, धन्यवाद सहित स्तुति गाउँदछु, येशू मेरो प्रभु। Yes, Lord. एउटा भावना गाउनेछौँ। Yes, Lord. धन्यवाद, धन्यवाद सहित स्तुति गाउँदछु, येशू मेरो प्रभु। उपकार तपाईँको छ धन्यवाद। धन्यवाद, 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 Lord. तपाईँको छ बेहिसाब। धन्यवाद, कोटि कोटि, कोटि स्तुति, धन्यवाद। कोटि कोटि स्तुति, धन्यवाद। फेरि भनौँ न। कोटि कोटि स्तुति, धन्यवाद। कोटि कोटि स्तुति, धन्यवाद। कोटि कोटि, कोटि कोटि स्तुति, धन्यवाद, कोटि कोटि स्तुति, धन्यवाद।
Thank you, Jesus.
प्रभु धन्यवाद दिन्छ। आउनुहोस्, यस समय हामी सबैजनाले ताली बजाएर हाम्रो सृष्टिकर्तालाई धन्यवाद दिनेछौँ। प्रभु धन्यवाद, तपाईँको महान जिउँदो उपस्थितिको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ शक्तिशाली परमेश्वर, हामी धन्यवाद दिन्छौँ प्रभु। प्रभु धन्यवाद दिन्छौँ, आज हाम्रो माझमा शक्तिशाली परमेश्वर तपाईँ विराजमान हुनुभएको छ प्रभु। हाम्रो जीवनलाई छुनुहुने, हाम्रो जीवनलाई बचाउनुहुने, निर्माण गर्नुहुने प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। र भागहरूमा अझै धेरै तपाईँको शक्ति सामर्थ्य अगुवाईलाई प्रभु हामी माग्छौँ। हाम्रो आत्मिकी कानहरूलाई खोली माग्दै प्रभु सबै थोक तपाईँको हातमा जिम्मा दिन्छौँ। बिन्ती गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा।
Amen. Hallelujah.